समादरणीय भगवत भागवत वृन्दहरू, यहाँहरूलाई स्वागत छ। हजुरहरू यहाँ आइपुग्नु भयो भनेदेखि पक्कै पनि आजको विषयवस्तु तपाईँले बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु र अरू धेरै समय नलिकन म हजुरलाई प्रसङ्गतर्फ लगेर जान्छु। र एकादशी व्रतको जुन महिमा छ त्यो हजुरहरूलाई सर्व विदितै छ, हजुरले जान्नुभएकै छ, व्रत पनि गरिराख्नु भएको छ। तर आजको विषय रहेको छ एकादशी व्रत कुन गर्ने त? दशमीयुक्त एकादशी गर्ने अथवा द्वादशीयुक्त एकादशी गर्ने? दशमीयुक्त एकादशीलाई पात्रोमा स्मार्तानाम एकादशी व्रत भनेर लेखेको हुन्छ र द्वादशीयुक्त एकादशीका लागि वैष्णवानाम एकादशी भनेर लेखेको हुन्छ। मनमा धेरै प्रश्नहरू छन्, तपाईँहरू पनि दोधारमा हुनुहुन्थ्यो यो दुई थरी किन एकादशी, र त्यसैको समाधान लिएर आज म उपस्थित भएको छु। र हजुरहरूले पक्कै पनि यसलाई बुझ्नुहुनेछ र यसलाई प्रमाण मान्नुहुनेछ भन्ने आशा लिएको छु। यदि हजुरको मनमा कुनै प्रश्न छ भने तपाईँले कमेन्ट पक्कै गर्नुहोला, उत्तर दिने प्रयास गर्नेछु। र मैले आज प्रमाण जुटाएको छु महागरुड पुराणको पूर्वखण्डको 125औं अध्यायमा प्रथम चार जुन श्लोक छन् त्यसमा चाहिँ एकादशीको बारेमा बताएको छ र त्यो पढेर म तपाईँलाई बताउँछु, तपाईँले नि स्क्रिनमा पढ्न सक्नुहुनेछ। यहाँ बताएको छ, मान्धाता चक्रवर्त्या सिद्धुपस्य एकादशी नृप एकादश्याम न भुञ्जित पक्षयोरुभयोरपि, दुवै पक्षमा पर्ने जुन एकादशी छन् यसमा तपाईँले भोजन नगर्नुहोला भनेर बताउनु भयो। र त्यसपछि भन्नुहुन्छ दशमी एकादशी मिश्रा गान्धार्या समुपोषिता, दशमीयुक्त जुन एकादशी छन् तिनी गन्धर्वहरूले उपासना गर्ने गर्दछन्, त्यही भएर तस्या पुत्रशतं नष्टं तस्मात् मां परिवर्जयेत्, त्यही भएर त्यो दशमीयुक्त एकादशीलाई चाहिँ तपाईँले छोडिदिनु होला, यसले चाहिँ पुत्रहरूलाई नाश गर्छ, हाम्रो सन्ततिहरूलाई नाश गर्ने गर्दछ भनेर बताउनु भएको छ। त्यसपछि भन्नुहुन्छ द्वादशी एकादशी यत्र यत्र सन्निहितो हरि तत्र सन्निहितो हरि, र द्वादशी र एकादशी युक्त जुन एकादशी व्रत हुन्छन् त्यसमा भगवान हरिको वास हुन्छ। र दशमी एकादशी यत्र तत्र सन्निहितो असुर, र दशमी सहित जुन एकादशी हुन्छन् त्यसमा असुरहरूको वास हुन्छ। बहुवाक्य विरोधेन सन्देहो जायते, धेरै प्रमाणहरू जुटे, धेरैजनाको वाक्यहरू भयो र के गर्ने भन्ने मनमा शङ्का आयो भनेदेखि के गर्ने त भनेदेखि चौथो श्लोकमा भन्नुहुन्छ द्वादशी तु तदा ग्राह्या त्रयोदश्यान्तु पारणम, द्वादशीलाई लिनु र त्रयोदशीका दिन चाहिँ पारायण गर्नु। पारायण नगरिकन एकादशी व्रत पूर्ण हुँदैन भनेर तपाईँले भागवतमा अम्बरीश चरित्रमा सुन्नुभएकै छ। र त्यही भएर बताउनुहुन्छ एकादशी, द्वादशी र त्रयोदशी मिलेर नै हाम्रो एउटा व्रत पूर्ण हुन्छ। दशमी, एकादशी, द्वादशीमा यसको विस्तृत व्याख्या हामीले अर्को भिडियोमा पक्कै पनि गर्नेछौँ। र यो भिडियोमा मैले तपाईँलाई बताउन गएको के हो त भनेदेखि यदि स्मार्तानाम र वैष्णवानाम दुईटा शङ्का हुन्छ भनेदेखि यो प्रमाणलाई मान्ने हो भनेदेखि द्वादशी युक्त एकादशीको व्रत गर्नुपर्दछ। र द्वादशी युक्त एकादशीमा वैष्णवानाम भनेर लेखेको छ। र वैष्णव र स्मार्तहरूमा धेरै जुन विरोध रहेको छ यसको बारेमा मैले पक्कै पनि एउटा भिडियो बनाउने छु, वैष्णव भनेको को, स्मार्त भनेको को। र हाम्रो समाजमा अहिले धेरैहरू यी परिपाटी रहेका छन्, कहिले वैष्णव, कहिले शैव, कहिले शाक्त, के के यो जुन धेरै प्रश्नहरू रहेका छन् यसको पनि मैले समाधान गर्नेछु। हाम्रो हिन्दू संस्कृति जुन वैदिक संस्कृति छ त्यसको चाहिँ एउटा मूल तत्त्वलाई हामीले जान्ने प्रयास गर्नुपर्दछ। किनभनेदेखि अहिले सबैले मन परे आफ्नो हिसाबले अर्थ लगाइदिने, प्रत्येक कुराको आफ्नो हिसाबको अर्थ लगाइदिएर अहिले सबै कुरा बिग्रिसकेको छ। त्यही भएर मैले तपाईँहरूलाई हृदयदेखि निवेदन गर्न चाहन्छु, कृपया जान्ने व्यक्तिसँग मात्र तर्क गर्ने। अहिले धेरै विकृतिहरू आइरहेका छन्, त्यही भएर मैले यो मनमा आयो कि हजुरहरूलाई पनि यो शङ्का भएको होला, यो पनि मेरो एकदम पहिलेदेखिको शङ्का थियो, त्यसको समाधानको रूपमा मैले यो हजुर म जस्तै हजुर धेरैको मनमा प्रश्न होला भनेर मैले यो प्रश्नको समाधान लिएर यहाँ आएको छु। अन्तिममा हजुरलाई निवेदन गर्न चाहेँ, हाम्रो यो युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सबभन्दा धेरै सेयर गरिदिनु होला, सबैसँग पुर्याउनु होला, किनभने यस्तै धेरैको मनमा प्रश्न रहेको छ। यो प्रश्नको उत्तर मैले हजुर समक्ष ल्याएको छु। हजुरले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यस्तै यस्तै प्रसङ्गहरूमा हजुरलाई कुनै शङ्का परिशङ्का छ भने कमेन्ट गर्नुहोला, त्यस विषयमा पनि म भिडियो बनाउने प्रयास गर्नेछु। अहिलेलाई आजलाई यति नै। जय श्रीमन्नारायण।